कसैलाई नभन्नु।
र यति भन्दै म यस मञ्चबाट बिदा पनि हुन्छु। धन्यवाद।
दाइ, अनि बाबालाई अहिले कस्तो छ?
बाबा अहिले ठिकै हुनुहुन्छ। समीर।
हजुर दाइ।
शिवानी नानी, समीर उतै छ, उतै जाऊ न।
हस्।
ए शिवानी, तिमी?
अनि बालाई कस्तो छ अहिले?
ठिकै हुनुहुन्छ, भर्खरै औषधि दिएर आएको। अनि तिमी कहिले जाने भयो भने पढ्न?
भोलि पठाउने कुरा छ, तर मलाई जानै मन छैन। तिमी
ल बहिनी, राम्रोसँग जानु, राम्रोसँग पढ्नु है।
हस् दादा।
ए गाडी पुगिसक्यो हो। जब म स्कुल जान थालेँ उसले मलाई चिन्यो अनि मैले उसलाई। मलाई चोट पर्दा उसलाई दुख्छ, उसलाई पर्दा मलाई।
मैले ठुलो गल्ती गरे जस्तो लाग्दैन तँलाई?
किन बाबा?
भोलि यो कुरा शिवानीका दाजुहरूले थाहा पाए भने यो समाजबाट हाम्रो उठीवास हुन्छ।
फेरि यो समाजको कुरा गर्नुहुन्छ बाबा हजुर? यो समाजबाट त एक दिन हामीलाई अवश्य जानु छ। जहिले अरूको काम गरेर छाक टार्नु पर्यो।
हाई दादा।
अनि बहिनी, तिमी राम्रोसँग पुग्यौ होइन?
म घर आइपुगिसकेँ दादा।
अनि तिमीलाई त्यहाँ कस्तो लाग्यो त?
एकदम ठिक लाग्यो दादा। अब एकछिनमा ड्रेस चेन्ज गरेर कलेज जान्छु।
ए ल ल, राम्रोसँग पढ्नु नि त्यहाँ, अनि केही भयो भने फोन गर्नु है।
समीर, तिमी?
म तिमीलाई नै भेट्न आएको आरती।
मलाई भेट्न? के काम परेर भेट्न?
प्लिज मलाई बुझ्ने कोसिस गर न।
भनेकै छैन, के बुझ्ने?
मेरो बाबाले तिमीसँग विवाहको कुरा चलाइराख्नु भएको छ।
यो त खुसीको कुरा हो नि, के तिमी चाहँदैनौ? फेरि शिवानी जस्तो छैन र म।
प्लिज आरती, मजाक नगर।
हेलो।
हेलो आरती, म घर आइपुगेँ।
ए हो र, यो तेरो नम्बर हो?
अँ, हेर्न, अस्ति म आउँदा समीरलाई भेट्न नि पाइनँ। तँ गएर उसलाई भेट्न है, अनि मलाई फोन गर है।
मैले किन गर्ने नि, अब तेरो समीर तैँले छिट्टै पाउँछस्।
मतलब तँ झुट त बोलिरहेको छैनस् नि?
तँसँग के झुट बोल्नु हो र, बसपार्कसम्म त म आफै जाँदैछु।
हो र? ओए सुन्न, मेरो नम्बर पनि दिएर पठाए फेरि।
ल ल, भइहाल्छ नि, त चिन्ता नगर न।
ओए अहिले म फोन राख्छु है, पछि कुरा गर्छु। ल, यहाँ त फेरि कोही छैन त। देखिस् त? अह देखिन, गाडी त यही हो, जाउँ।
Thank you दाइ।
यदि तिमीलाई अप्ठ्यारो लाग्दैन भने आजको रात तिमीसँगै बस्न सक्छु?
भइहाल्छ नि दाइ, जाउँ।
समीर, तिमी यही कलेजमा पढ्छौ? Thanks God. Samir,